फेरि पनि स्कुल गुरु युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज पनि हामी यस युट्युब च्यानलबाट क्लास 10 को युनिट 15 मा रहेको ट्रिगोनोमेट्री भन्ने पाठ पढ्दैछौँ, जुन हाम्रो बुकको चाहिँ अन्तिम च्याप्टर हो। यसबाट हाम्रो के कस्तो छ भन्ने कुरा आज हामी पढ्नेछौँ। आजको हाम्रो यो क्लासमा ट्रिगोनोमेट्री भनेको के हो, यसको इन्ट्रोडक्सन पार्ट पढ्नेछौँ। त्यसपछि मोडल क्वेसन कस्तो आउँछ त एसईई एक्जाममा, मोडल क्वेसन पढ्नेछौँ। त्यसपछि हाम्रो ट्रिगोनोमेट्री भनेको किन चाहिन्छ त, बेसिक कन्सेप्ट के छ त यसको बारेमा, हामी त्यसको बारेमा अध्ययन गर्नेछौँ। त्यसपछि हामी आइटम क्वेसन पढ्नेछौँ। जम्मा यो बुकमा कतिवटा आइटम पढ्यो भने चाहिँ हामीले 100% यो युनिटबाट मिलाउन सक्छौँ त। त्यो आइटम क्वेसन पनि म तपाईँहरूलाई आज राखेर आजको हाम्रो भिडियो यतिसम्म हुनेछ। त्यसो भए म अगाडि बढ्न चाहन्छु। ट्रिगोनोमेट्री भनेको के हो, हामीले क्लास 9 मा पनि पढिसक्यौँ, अब क्लास 10 मा पनि हाम्रो पढ्नुपर्ने छ। 9 को भन्दा अलिकति बढी पढ्नुपर्ने छ, विषयवस्तु छ। के के पढ्छौँ त अब हामी हेर्छौँ। पहिला ट्रिगोनोमेट्री भनेको के हो त म तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। ट्रिगोनोमेट्री भनेको चाहिँ ग्रिक भाषाबाट आएको हो। ग्रिक भाषाको दुईवटा शब्द ट्रिकोनमेसन भन्ने, मेट्रोन भन्नेबाट आएको हो, जसको अर्थ चाहिँ ट्रिकोनो भनेको चाहिँ ट्रायङ्गल, मेट्रोन भनेको चाहिँ मेजर भन्ने हुन्छ। यसको अर्थ ट्रिगोनोमेट्री भनेको चाहिँ के रहेछ त भन्दा ट्रायङ्गलहरूको चाहिँ मेजर गर्ने कुरालाई चाहिँ सामान्यतया बुझाउँछ। ट्रिगोनोमेट्रीमा हामी के गर्छौँ त, एउटा ट्रायङ्गलको चाहिँ मेजर गर्ने कुरा पढ्नुपर्ने हुन्छ। के छ त ट्रिगोनोमेट्रीमा, अझै हामी यहाँ प्रश्न पार्नको लागि अझै स्लाइड हेर्न सक्छौँ। ट्रिगोनोमेट्री भनेको चाहिँ ग्रिक भाषाबाट आएको हो। ग्रिक भाषा, ग्रिक वर्ड ट्रिकोनोमेट्रोन भन्नेबाट आएको हो। तपाईहरुलाई मैले अघि पनि भनिसकेको छु। ट्रिकोनोको अर्थ थ्री एङ्गल्स, मेट्रोनको अर्थ मेजर, अथवा ट्रायङ्गलको एङ्गल र साइडहरूको मेजर गर्ने एउटा म्याथमेटिक्स ब्रान्चको रूपमा, एउटा छुट्टै ब्रान्चको रूपमा चाहिँ हामी केलाई लिन सक्छौँ, ट्रिगोनोमेट्रीलाई लिन सकिन्छ। यसको मेन भनेको यसले के को बारेमा डिल्स गर्छ त भन्दा यदि कुनै पनि ट्रायङ्गलमा भएका साइड्स र त्यसको एङ्गल बीचमा भएको रिलेसनसिपलाई चाहिँ के गर्छ, अध्ययन गर्नको लागि चाहिँ हाम्रो ट्रिगोनोमेट्री भन्ने छ। डेली लाइफमा यो एकदम युज हुन्छ। कहाँ कहाँ युज हुन्छ म तपाईहरुलाई बताउने छु एकछिनमा। तपाईहरुले यति बुझ्नुहोस्, ट्रिगोनोमेट्री भनेको चाहिँ ग्रिक वर्डबाट आएको हो, के भन्दा ट्रिकोनोमेट्रोन भन्नेबाट आएको हो, जसको अर्थ कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा भएको एङ्गल र त्यसको साइडहरूको बीचको रिलेसनसिपको चाहिँ डिल्स गर्ने एउटा म्याथमेटिकल ब्रान्चको रूपमा चाहिँ हामी ट्रिगोनोमेट्रीलाई लिन सकिन्छ। यति कन्सेप्ट बुझ्यो भने हामीलाई क्लास 10 लाई थोर बहुत रूपमा काम गर्ने छ। ट्रिगोनोमेट्रीको बारेमा त जान्यो, ग्रिक भाषाबाट आएको रहेछ। यस के बुझ्यो भन्दा कुनै पनि ट्रायङ्गल, मेन त राइट एङ्गल ट्रायङ्गलको बारेमा, त्यसको एङ्गल र त्यसको साइड्सहरूको बारेमा चाहिँ त्यसको रिलेसनसिपको डिल्स गर्ने एउटा म्याथमेटिकल ब्रान्चको रूपमा, छुट्टै ब्रान्चको रूपमा चाहिँ ट्रिगोनोमेट्रीलाई लिइन्छ। तपाईहरुलाई मैले यति भन्न चाहेँ। त्यसपछि यो ट्रिगोनोमेट्री भनेको कस्तो कस्तो डेली लाइफमा किन युज हुन्छ, त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई राइट एङ्गल ट्रायङ्गलको बारेमा चाहिँ बताउन चाहन्छु। हामी ट्रिगोनोमेट्रीमा के गर्छौँ, राइट एङ्गल ट्रायङ्गललाई मात्र हामी यहाँनिर सल्भ गर्ने काम गर्छौँ। अहिले हामी क्लास 10 मा, त्यसो भए त हामीले 8 मा पनि पढ्यौँ, 9 मा पनि पढ्यौँ, 10 मा पनि पढिसकेको छौँ। के हो त राइट एङ्गल ट्रायङ्गल? साइड्सको आधारमा त विभिन्न खालको ट्रायङ्गलको टाइप्सहरू हुन्छ भनेर पनि पढ्यौँ। राइट एङ्गल ट्रायङ्गल भनेको के हो हजुरहरूलाई थाहा छ, त्यही पनि म अलिकति जानकारी दिने प्रयास गर्दछु। कुनै पनि ट्रायङ्गलको यदि एउटा एङ्गल चाहिँ 90 डिग्री छ भने त्यसलाई हामी के भन्छौँ, राइट एङ्गल ट्रायङ्गल भनेर भनिन्छ। यसलाई त राइट एङ्गल भनेर राइट एङ्गल छ, त्यही भएर यो राइट एङ्गल ट्रायङ्गल हो। भनेपछि अरू दुईटा कोणहरू छन्, एङ्गलहरू छन्, यसलाई चाहिँ हामी ट्रिगोनोमेट्रीमा यहाँनिर सन्दर्भ कोण भनेर भनिन्छ। अहिले सन्दर्भ कोण कहाँनिर राखिन्छ त्यसले चाहिँ हाम्रो अहिले के हुन्छ त, पिबिएच को छुट्टै सम्बन्ध जनाउनको लागि काम गर्छ। त्यसको बारेमा पाउँछुस्, म एकछिन प्रस्ट्याउने काम गर्नेछु। भनेपछि राइट एङ्गल ट्रायङ्गल भनेको त त्यो रहेछ। यसमा आज हामीले दुईटा कुरा तपाईहरुलाई म प्रष्ट बनाउन चाहन्छु। फर्स्टमा किन चाहिन्छ भन्दा अहिले हामीलाई किन यो सरले भनिराख्नु भएको छ भन्ने अहिले म तपाईहरुलाई बताउन चाहन्छु। राइट एङ्गल ट्रायङ्गल भनेको थाहा छ।
राइट एंगल ट्रायंगलमा हामीले रिफरेन्स एंगल भनेको अथवा नेपालीमा सन्दर्भ कोण भनेको चाहिँ यो एंगल बाहेक अरू बाँकी जुन पनि एंगललाई हामी रिफरेन्स एंगल भन्न सकिन्छ। प्रश्नको कन्डिसन अनुसार कहाँबाट चाहिँ त्यो रिफरेन्स एंगल भनेछ त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ। भनेपछि यो राइट एंगल बाँकीलाई जुनलाई पनि रिफरेन्स एंगल मान्न सकिन्छ। त्यसको आधारमा चाहिँ अहिले हामी पी र बी छुट्याउनको लागि सहयोग हुन्छ। रिफरेन्स एंगल त त्यस्तो रहेछ। अब यो पाइथागोरस थ्योरम भनेको त पाइथागोरस भन्ने म्याथमेटिसियनले पत्ता लगाएको हुन्। यसको काम चाहिँ के हो भन्दा पहिला म तपाईँलाई बताउँछु। यो राइट एंगलको जहिले पनि अगाडिको साइडलाई हामीलाई के भनिन्छ? याच भनेर जनाइन्छ, हाइपोटेनियस, नेपालीमा कर्ण भनेर भनिन्छ। त्यसपछि रिफरेन्स एंगल मानौ एकछिनको लागि मैले यहाँनिर माने, थिटा भनेर माने। यो रिफरेन्स एंगलको जहिले पनि अपोजिट साइड छ नि, यो एंगलको ठ्याक्कै सामुन्ने भएकोलाई चाहिँ हामी के भन्छौँ? पी भन्छौँ, पर्पेन्डिकुलर भनेर भनिन्छ भने अर्को बाँकी साइड्सलाई चाहिँ हामी के भनिन्छ त? बेस भनेर भनिन्छ। तपाईँहरूलाई के बुझ्नुभयो भने याद सधैँ जहिले पनि एउटै हुन्छ राइट एंगल ट्रायंगलमा, तर पी र बी चाहिँ फरक हुन सक्छ। कसरी भन्दा यो रिफरेन्स एंगलले चाहिँ के गर्छ त? पी र बी छुट्याउने काम गर्छ। मानौ तपाईँहरूलाई यहाँनिर अर्को बिटा भन्ने दियो रिफरेन्स एंगल, यस अहिलेको लागि यो छैन। त्यसो भए याच के हुन्छ? यही नै भयो। पी के हुन्छ? यसको अगाडिको भुजा भयो। बी के हुन्छ त? यो भयो। ल हेर्नुहोस् त, अघि थिटा हुँदा पी यो भयो, अहिले बिटा हुँदा यो भयो। भनेपछि यो रिफरेन्स एंगलको काम चाहिँ के रहेछ त? पी र बी छुट्याउनको लागि सहयोग हुन्छ। त्यो पनि तपाईँहरूलाई मैले जनाएँ। त्यस पश्चात म तपाईँहरूलाई भन्छु, थाहा छ तपाईँहरूलाई पाइथागोरस साध्य, त्यही पनि म बताउन चाहन्छु हजुरहरूलाई। पाइथागोरस साध्य छोटकरीमा हामी पासा भनेर पनि भन्छौँ। पाइथागोरस साध्य के छ त भन्दा याच स्क्वायर बराबर P square plus B square भनेर हाम्रो पाइथागोरस साध्य छ। यो चाहिँ अहिले हामीलाई काहीँ न काहीँ युज भएको भइगर्छ क्या त्रिकोणमितिमा। किन यसको काम के हो त यो पाइथागोरस साध्यको भन्दा हाम्रो ट्रायंगलमा तीनवटा साइड छ, एउटा, दुईटा, तीनटा। यो पाइथागोरस साध्यको काम के भन्दा कुनै पनि दुईवटा साइडहरूको मान दियो भने, मानौ 5 र 4 दियो भने थाहा नभएको तेस्रो साइड पत्ता लगाउनको लागि चाहिँ के हुन्छ? जहिले पनि पाइथागोरस साध्य युज हुन्छ। अन्त युज हुने होइन है। कस्तो बेलामा भन्दा कुनै पनि राइट एंगल ट्रायंगलमा तीनवटा साइड मध्ये दुईवटा साइड चाहिँ यदि हामीलाई गिभन छ भने थाहा नभएको तेस्रो साइड पत्ता लगाउनको लागि हामी पाइथागोरस साध्य युज गरेर निकाल्छौँ। कस्तो ट्रायंगलमा? राइट एंगल ट्रायंगलमा मात्र, अरूमा हामी सक्दैनौँ। यो कुरा तपाईँहरूलाई मैले जानकारीमा राखेँ, हजुरहरूलाई थाहा छ भन्ने मलाई विश्वस्त छु। त्यसो भए यो रिफरेन्स एंगल भनेको के हो त मैले बताइसकेँ। अब तपाईँलाई एकचोटि समग्रमा म यतिसम्ममा अलिकति बढाउन चाहन्छु, कन्टिन्यू गर्न चाहन्छु। यो कस्तो ट्रायंगल? Right angle triangle. यो यसको अगाडिकोलाई के भनिन्छ? याच। पी र बी छुट्याउन के चाहिन्छ? सन्दर्भ कोण, अथवा इङ्ग्लिसमा के भनिन्छ? रिफरेन्स एंगल हो। मानौ मेरो अहिले एकछिनको लागि थिटा यहाँ छ भने पी कहाँ हुन्छ? यसको अगाडिको हुन्छ। बी कुन हुन्छ? बाँकी हुन्छ। तर फेरि मेरो सन्दर्भ कोण यहाँ दियो भने के हुन्छ त? पी र बी चेन्ज हुन्छ, याच के हुन्छ? सेम हुन्छ। यति कुरा हामीले के गरेको थियौँ? पाइथागोरस साध्यमा क्लास 8, 9 मा पनि पढिसकेको थियौँ। मैले अलिकति यो युनिटमा पनि युज हुने भएको कारणले गर्दा तपाईँहरूलाई थोर बहुत रूपमा सम्झाउने प्रयास गरेँ। त्यसपछि पाइथागोरस थ्योरम पनि बुझियो। अब त्रिकोणमिति त पढिन्छ, बुकको अन्तिम युनिटमा पनि दिएको छ, केही न केही त युज छ। यहाँ हेर्नुहोस् न, यो मान्छेलाई यस्तो जिज्ञासा लाग्यो, यो रुखको टुप्पाको, यो रुखको टुप्पामा हेरेर चाहिँ ए हे यो नापेर त सकिँदैन, के गर्नु त, रुखमा चढेर फिताले नाप्न त सकिएन। त्योभन्दा त्रिकोणमितिको युज भनेको चाहिँ के हो भन्दा कुनै पनि एउटा वस्तु छ, रुख होस्, धरहरा होस्, जतिसुकै अग्लो कुनै भवन किन नहोस् न, त्यसलाई चाहिँ यदि निश्चित दूरीबाट टाढाबाट बसेर चाहिँ यदि यहाँ कुनै एङ्गल छ भने, अथवा हामी यो अहिले एङ्गल केले नाप्छौँ भनेर पनि म भन्ने छु, यदि एङ्गल र कुनै एउटा साइज थाहा छ भने हामी यो पुरै उचाइ पत्ता लगाउनको लागि चाहिँ हामी के गर्छौँ? त्रिकोणमितिको युज गर्न सक्छौँ। अर्को पनि इक्जाम्पल हेर्नुहोस् है, तपाईँहरू थप प्रष्ट हुनुहुन्छ। एउटा त यो भयो, ल हेर्नुहोस् त, एउटा मान्छेको घर यहाँनिर रहेछ, यो मान्छेको घर छ, यहाँनिर घर छ, घरको छतमा एउटा मान्छे बस्ला अरे, यहाँनिर के छ? एउटा धरहरा छ। अब यो धरहराको उचाइ नाप्नु पर्यो भने के गर्नु? त्रिकोणमिति हामी युज गर्न सक्छौँ क्या। यहाँ हेर्नुहोस् त, यहाँबाट एउटा यस्तो गरेर एउटा लाइन बन्यो। अहिले त्यसलाई के भनिन्छ म भन्छु। यसरी हेर्ने हो भने यति हाम्रो राइट एङ्गल ट्रायङ्गल बन्यो कि बनेन? त्रिकोणमितिमा राइट एङ्गल ट्रायङ्गल बाहेक अर्को हामी हिसाब गर्न सक्दैनौँ, त्यति कुरा बुझिराख्नुहोस्। भनेपछि यहाँनिर राइट एङ्गल ट्रायङ्गल बन्यो नि त, मलाई यदि यहाँको तलको डिस्टेन्स थाहा छ र यदि यहाँनिर एङ्गल थाहा भयो भने त मैले यसरी हाइट पत्ता लगाउनको लागि हाम्रो सामान्यतया त्रिकोणमितिको युज गरिन्छ, अरू बाँकी कुरा त छँदैछ। यो पनि भयो। त्यस पश्चात फेरि अर्को इक्जाम्पल हेर्नुहोस् है। ल हेर्नुहोस् त, यो बालकले के गर्यो, यो एउटा टावर जस्तोको टुप्पामा हेरेर यो टावरको उचाइ पत्ता लगाउन पनि के गरिन्छ, त्रिकोणमितिको युज हुन सक्छ नि त। यो लाइनलाई के भनिन्छ, लाइन अफ साइट, अहिले दृश्य रेखा भनिन्छ भनेर त्यो भन्छु। इक्जाममा 1 नम्बर क्वेसन पनि आइरहेको हुन्छ धेरै जस्तो। भनेपछि यसरी उचाइ पत्ता लगाउनको लागि, डिस्टेन्स पत्ता लगाउनको लागि, एङ्गल पत्ता लगाउनको लागि चाहिँ हाम्रो के हुन्छ त, त्रिकोणमितिको युज हुन्छ। त्यसपछि अर्को पनि हेर्नुहोस् है, कति तलबाट माथि मात्र हेर्नु, माथिबाट पनि तल हेरौँ न त एकचोटि। एउटा ठुलो टावरको भ्यू टावरको माथि बसेर चाहिँ यो घरको उचाइमा हेऱ्यो भने यहाँदेखि यहाँसम्म यो टावरको उचाइ कति होला, यो लेन्थ कति होला, यो डिस्टेन्स के होला, कुनै दुईटा चिज दियो भने हामी पत्ता लगाउन सक्छौँ। त्यसको लागि त्रिकोणमितिको युज गर्न सकिन्छ। इन्जिनियरिङ सेक्टरमा होला, विभिन्न खालको यो ब्लड सर्कुलेसन मेजर गर्ने कुरामा होला, एस्ट्रोनोमीमा विभिन्न खालका डिस्टेन्सहरू नाप्ने कुरामा, विभिन्न काममा चाहिँ हाम्रो के हुन्छ त, सर्वे गर्ने बेलामा हुनसक्छ त्रिकोणमितिको युज हुन्छ। त्यही भएर नि क्लास 9-10 देखि नै त्रिकोणमिति भन्ने पाठ राखिएको छ। अब पढ्न त पढ्यो, अहिलेसम्म मैले तपाईँहरूलाई के भने, पाइथागोरस साध्यको बारेमा बताएँ, त्रिकोणमिति सामान्यतः डेली लाइफमा किन यो पढ्नु पऱ्यो भनेर पनि बताएँ। त्यसो भए अब त हामी त इक्जाममा त नम्बर त ल्याउनु पर्यो नि, अरू थाहा भएर नम्बर आउन सकेन भने त काम लागेन। त्यसो भएदेखि इक्जाममा आउने एसईई मोडल क्वेसन कस्तो छ त, पहिला क्वेसन हेर्ने, त्यही अनुसार तयारी गर्ने काम गर्दाखेरि अति उत्तम होला। ल हेर्नुहोस्, यहाँ एसईई मोडल क्वेसन इक्जाममा यो टोटल क्वेसन भयो, 16वटा क्वेसन मध्ये जहिले पनि क्वेसन नम्बर 14 मा चाहिँ हाम्रो एसईईमा त्रिकोणमिति भन्ने पाठबाट आउनेछ। त्यसमा जम्मा मैले भने जम्मा कति मार्क्सको आउँछ भनेको थियो, 4 मार्क्सको आउँछ भनेर मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, तपाईँले त्यो भिडियो फेरि हेर्न सक्नुहुनेछ। त्यसपछि यसमा आइटम क्वेसन कतिवटा हुन्छ त भन्दा 4वटा आइटम क्वेसन हुनेछ। कति कति नम्बरको हुन्छ, एक एक नम्बरको हुनेछ, 1 2 3 4। भनेपछि पहिला हाम्रो पालाको जस्तो एउटै हिसाब सल्भ गर्ने 4 नम्बरको आउँदैन। अब के आउँछ, एउटा क्वेसन 1 नम्बरभन्दा ठुलो आउँदैन। त्यसो भए किन हामीले ठुलो तयारी गर्ने त, यही अनुसारको तयारी गर्न सक्नु पर्यो नि त। त्यही भएर मैले तपाईँलाई पहिल्यै सुरुमा चाहिँ यो मैले क्वेसनको मोडल राखेँ। ल हेर्नुहोस् है अब कसरी आउँदो रहेछ। कहिलेकाहीँ फिगर बनाएर आउँछ, कहिलेकाहीँ फिगर बना भनेर आउँछ, त्यो हामीलाई कुनै समस्या छैन, हामी सिक्नेछौँ। यहाँ एउटा चित्र छ, जम्मा मैले 3वटा आइटम पढ्यो भने, यस्ता फिगरको 3वटा आइटम पढ्यो भने हाम्रो क्लास 10 मा गर्ने सबै गर्न सकिन्छ। यो एउटा आइटम हो, त्यसको बारेमा यो भिडियोको अन्तिममा भन्ने छु। ल हेर्नुहोस् है यहाँ के आउँदो रहेछ, एउटा क्वेसन परिभाषा लेख्न आउँछ। ल हेर्नुहोस् त, उन्नतांश कोण के हो, अवनति कोण के हो, दृष्टि रेखा के हो, हो सबै म तपाईँलाई यही भिडियोको अन्तिममा म यो 1 मार्क्स आउने बनाउने छु तपाईँहरूलाई। हो एउटा के आउँदो रहेछ त, परिभाषा लेख्न आउँदो रहेछ। ल हेर्नुहोस् है, अर्को पनि हेर्नु त 1 नम्बरकै सिएचको मान निकालेर ल यतिको मान निकाल भनेर आउँदो रहेछ। भनेपछि एउटा सल्भ गर्ने आउँदो रहेछ नि त, एप्लिकेसन लेभलको प्रश्न आइराखेको छ। त्यसपछि अर्को हेर्नुहोस् त, फेरि यसको पनि पुरै उचाइ निकाल भन्यो। देख्दा मात्र यो क्वेसन लामो छ, एन्सर त सर्ट आउँछ, तर जान्नु पर्यो, सजिलो छ है यो युनिट। भनेपछि यस्तो खालको आउँदछ। अर्को हायर एबिलिटी प्रश्न भनेको चाहिँ यो समग्रलाई समेटेर, ए माथि नै यसको एन्सर छ, त्यसलाई समेटेर हाम्रो एउटा क्वेसन आउनेछ। कुरा बुझ्नुभयो, बुझिराख्नु भएछ। त्यसो भएदेखि हामीले अध्ययन गर्दाखेरि कसो गर्नुपर्ने रहेछ, त्यसलाई फिगर बनाउन सक्नु पर्यो एउटा, त्यसको सामान्यत 3-4वटा परिभाषा पनि याद गर्नुपर्ने रहेछ यो युनिटबाट, एङ्गललाई लेख्न जान्नुपर्ने रहेछ र सामान्यतया दुईटा चाहिँ के आउँछ त एप्लिकेसन लेभलका प्रश्नहरू आएर चाहिँ सल्भ गर्ने खालको जान्नुपर्छ। एसईई मोडल क्वेसन त हामीले हेऱ्यौँ। अब हेर्नुहोस् है, अब यही अनुसार तयारी गर्नुपर्छ। त्यसको लागि अब पहिला म तपाईँलाई ट्रिगोनोमेट्री रेसियो के हो त एकदम म तपाईँलाई फर्मुला सहित बताउने छु। रेसियो भने त थाहा छ, कुनै पनि दुईवटा समान एकाइहरू भएको बिचमा तुलना गर्नु भने हाम्रो सामान्यतः रेसियो हो। यो कस्तो ट्रायङ्गल हो? राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा के के हुन्छ? याच, यहाँ सन्दर्भ कोण दियो पी, यहाँ के छ बी। यो पाइथागोरस साध्य लगाएर चाहिँ हामीले यो ट्रिगोनोमेट्री रेसियोको हामी काम गर्नेछौँ। त्यो कसरी आयो फर्मुला हामीलाई अहिले आवश्यक छैन। ट्रिगोनोमेट्री रेसियोमा यो तिनवटा मध्ये कसको, कुनै दुईटाको कसको जोडी छ त त्यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। पी भने के हो? पर्पेन्डिकुलर, बी भने बेस, एच भनेको हाइपोटेनियस। नेपालीमा कर्ण, आधार, लम्ब भनेर भन्छ, त्यो थाहा छँदैछ तपाईँहरूलाई।
त्यसो भए आज हामी त्रिकोणमिति रेसियोको बारेमा बताउनेछौँ। हेर्नुहोस् है, सजिलो छ। Sine cos tan, sine cos टेनको कण्ठ गरिसकेपछि यतापट्टिको हामीले के गर्नु त, कण्ठ गरिराख्नु पर्दैन, यसबाटै आउनेछ। नपत्याए एकचोटि हेर्नुहोस्। अब हेर्नुहोस् है, यो एकचोटि म तपाईँलाई सम्झाउने प्रयास गर्छु। पी बाई एच साइनको, बी बाई एच कसको, पी बाई बी टेनको। अब यसलाई अलि राम्रोसँगले सम्झिने हो भने एउटा हेर्नुहोस् है, साइन कस टेन रेगुलर लेख्ने, त्यसपछि प्यारी पी बुढी बी पर्मिला पी, प्यारी बुढी पर्मिला। हेर्नुहोस् है, माथि माथिको पी बी एच सब पी बी पी सक्यो, प्यारी बुढी पर्मिला हाँसी हाँसी बोल भन्यो भने चाहिँ हामी बिर्सिँदा पनि बिर्सिँदैनौँ। झन् हाम्रो होइन यस्तो भनेपछि त कहाँबाट बिर्सिनु। यो भनेको पी बाई एच भनेको के हो? साइनको। बी बाई एच भनेको के हो? कसको। पी बाई बी भनेको के हो? टेनको। यो चाहिँ के हो? त्रिकोणमिति रेसियो हो। रेसियो हुनको लागि त कुनै दुईटा समान एकाइ चाहियो नि त। हो, यो तिनटा मध्ये पी र बी को जोडी भयो भने के हुँदो रहेछ? टेनको रेसियो बन्दो रहेछ। बी र एच को जोडी बन्यो भने के को बन्दो रहेछ? कसको बन्दो रहेछ। पी र एच को बन्यो भने के हुँदो रहेछ त? साइनको बन्दो रहेछ। हो, यसलाई हामी के भन्यो? त्रिकोणमिति रेसियो भने। फ्याट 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 जान्ने हुनुपर्छ है। P by H, B by H अनि पी र बी क्या, ठ्याक्क पी बाई बी ट्याक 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 जान्न सक्यो भने अझ रमाइलोसँगले हिसाब गर्न सकिन्छ। यति कुरा बुझ्नुभयो तपाईँहरूले। प्यारी बुढी पर्मिला हाँसी हाँसी बोल भनेपछि त झन् सपनामासम्म पनि याद हुन्छ। त्यसपछि अब हेर्नुहोस् है, अब यो कोसेक, सेक र कट, यो जहिले पनि साइनको जोडी चाहिँ कोसेक हो क्या, कसको जोडी चाहिँ सेक हो क्या, टेनको जोडी चाहिँ कट हो क्या। सँगै हिँड्ने एउटा के भन्नु अब बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तो भनेर सम्झिनुहोस् तपाईँले, यिनीहरू कहिले छुटिँदैनन्। तर कसरी बस्छन् भन्दा हेर्नुहोस् त, यहाँ साइन भने पी बाई एच, कस भनेको सर्लक्क उल्ट्याइदिनुहोस् क्या, एच बाई पी। अब यो कसरी आयो धेरै हामी ओपिटी म्याथमा पढ्नेछौँ, यहाँ यति बुझे हुन्छ तपाईँहरूले। कस भनेको के छ? बी बाई एच, सर्लक्क उल्ट्याइदिनुहोस् न, एच माथि गयो बी तल आएन त, एच बाई बी। टेन भनेको के छ? पी बाई बी, यसलाई सर्लक्क उल्ट्याइदिनुहोस् न, बी बाई बी। भएपछि त सकिँदछ। प्यारी बुढी पर्मिला हाँसी हाँसी बोल, यो के को? साइनको। यो के को? कसको। यो के को? टेनको। के हो? त्रिकोणमिति रेसियो हो। कुरा बुझ्नुभयो? साइनको जोडी को हो? कोसेक। के हुन्छ? उल्टिन्छ, एच बाई पी हुन्छ। कसको जोडी कुन हो भन्नुहोस्? सेक। के हुन्छ उल्टिँदा? एच बाई बी भयो। टेनको जोडी के? कट। उल्टिँदा के भयो? बी बाई पी भयो। यो हामीले त्यो अघि नैको बी र सीमा भएको एक एक नम्बर क्वेसन गर्नु पर्थ्यो नि, त्यसको लागि त यो इम्पोर्टेन्ट नै हो, इम्पोर्टेन्ट नै हो, जान्नै पर्छ। त्यसरी हामीले यो पनि त्रिकोणमिति रेसियोको बारेमा पनि तपाईँहरूले बुझ्नुभयो भन्ने मैले अपेक्षा लिएको छु। त्यसपछि हामी अर्को स्लाइडमा जाउँ, भ्यालुज अफ त्रिकोणमिति रेसियो। हामीले त्रिकोणमिति रेसियोको बारेमा त थाहा पायौँ। हेर्नुहोस् है, अब अहिले हामीले सी म्याथमा साइन कस टेनको जान्यो भने हुन्छ, 0 देखि 90 सम्म जान्यो भने एकदम अच्छा तपाईँहरूले फोरमा 4 नम्बर ल्याउनु हुनेछ। 0, पहिला यहाँ याद गर्नुहोस्, 0, 30, 45, 60, 90 यति भयो भने हुन्छ। सुरुमा के छ? साइन। यहाँ साइन मात्र सम्झिनुहोस्, यहाँ कहिले ठिटा हुन सक्छ सन्दर्भ कोण, कहिले साई हुन सक्छ, बिटा हुन सक्छ, फाइ हुन सक्छ, जे पनि हुन सक्छ, नो टेन्सन। तर यहाँ साइन कस टेन भनेर चाहिँ थाहा पाउनु पर्यो। के हो हाम्रो त्रिकोणमिति रेसियोको भ्यालु कति छ त? अब हाम्रो यो सबै थाहा पाउनुपर्छ हामीलाई यो सल्भ गर्नको लागि, यो पनि अनिवार्य हो, चाहिन्छ नि। अब मैले जानेको टेक्निक हजुरहरूलाई सेयर गर्छु। साइनको जहिले पनि यहाँ हेर्नुहोस् है, सुरुमा साइन कस टेन भनेर सम्झिनुहोस्, 0 छ, 0बाटै सुरु हुन्छ। 0 साइनको चाहिँ सम्झिनुहोस् 1/2, यसमै रुट थप्यो 1/√2, हेर्नुहोस् है, त्यसपछि √3/2 र 1। यति तपाईँले सम्झिनुहोस्। यति सम्झेपछि अरू कुनै पनि सम्झिनै पर्दैन। अझै म एकचोटि भन्छु है तपाईँहरूलाई, ध्यान दिएर हेर्नु होला भिडियोलाई। ल हेर्नुहोस् है, सुरुमा के रहेछ? 0, 1/2, यसकै मुनि √2 थप्यो 1/√2, त्यसपछि √3/2। सुरुमा 0बाट सुरु छ, अन्तिम कहाँ गएर भयो? 1मा गएर अन्तिम भयो। यति कुरा बुझिसकेपछि अब हेर्नुहोस्, 45 यो 45 डिग्रीको कण्ठ गर्नै पर्दैन। यहाँ पनि 1/√2, कसमा पनि के छ त? 1/√2, सेम सेम, साइन 45 आओस् कस 45 आओस्, नो टेन्सन। यो 1 जहिले पनि 10 भनेको चाहिँ कस्तो भने नि, यो साइनलाई कसले भाग गर्यो भने आउँछ। हेर्नु न, सेम भएपछि त झ्याप्प झ्याप्प काट्यो, 1 आएन त। हो, यसरी यसको 1 आयो। अब आँखा चिम्लेर कण्ठ गरिदिनु, कण्ठ पनि गर्नुपर्छ म्याथमा। 1/√2, 1/√2, 1, सकि त गयो। यति पनि तपाईँहरूले बुझ्नुभयो। अब त्यसपछि म कसमा जान्छु है त।
साइनको याद गर्नुभयो भन्ने मैले अपेक्षा लिन्छु। 0 1/2, यसमा रुट टू थपिदिनुहोस्, रुट थपिदिनुहोस्, root two, root three by two, one। अब सर्लक्क उल्ट्याएर अहिलेको लागि सूत्र लेख्नलाई त कपीमा सर्र उल्ट्याएर लेख्दा सजिलो हुन्छ। यो 1 यहाँ आयो, यो रुट थ्री बाई टू यहाँ आयो, यो वान बाई रुट टू, यो 45 त कण्ठ गर्ने पर्दैन, सबै सेम एउटै हो भनिहाल्यो। यो वान बाई टू यहाँ गयो, यो 0 यहाँ गयो। यसरी लेख्ने बेलामा त यसरी सर्लक्क उल्टेको छ भनेर भन्न त भयो, तर इक्जाममा त उल्ट्याएर बस्यो भने त टाइम त पुग्दैन। एक नम्बर क्वेसन त 1.8 मिनटमा सक्नुपर्ने हुन्छ। भनेपछि एउटा हेर्नुहोस् है, एउटा आइडिया अलिकति म सेयर गर्नेछु, ध्यान दिएर ध्यान दिएर हेर्नुहोस्। त्यसो भए यस्तो क्या, यसको सब कण्ठ छ नि, साइनको सब कण्ठ भयो। त्यसो भए यहाँ जेरोबाट सुरु थियो, यसलाई 1 भनेर सम्झिनुहोस्, ल नो टेन्सन। नभए यस्तो हो क्या, जस्तै मलाई अहिले के चाहियो कसको, यहाँ हेर्नुहोस् है मैले कस हेर्दैछु, कसको 30 चाहियो नि त, कसको 30 चाहियो भने अब हेर्नु साइनको त हामीलाई कण्ठ छ है, साइनको कण्ठ छ आँखा चिम्लेर। त्यसो भए यो 30लाई 90 बनाउनको लागि कति जोड्नुपर्छ यसमा? 60 होइन त? एकदम सही हो, 60 डिग्री जोडौँ ल। अब यो 60 डिग्री चाहिँ कहाँनिर हेर्ने? साइनकोमा हेर्ने क्या। त्यसो गऱ्यो भने यसको मान फ्याट्टै आउँछ। साइन 60 कति थियो त? रुट थ्री बाई टू। भनेपछि साइनको कण्ठ गरेपछि कसको कण्ठ गर्नुपर्ने रहेछ त? तपाईँहरूले अझै बुझ्नु भएन होला, म अझै एकचोटि बुझाउँछु है, हेर्नुहोस् है। त्यसको लागि यति जान्यो भने त सहज हुन्छ क्या, ट्याक ट्याक हिसाब मिलिहाल्छ नि। मानौ तपाईँलाई थाहा छ साइनको यो सब कण्ठ भयो, यति कण्ठ गर्नुहोस्, अरू पर्दैन। जस्तै अब मलाई कसको 60 चाहियो अरे, कसको 60 मलाई अहिले थाहा छैन, तर यो 60 90 हुनको लागि कति जोड्नुपर्छ? 30। त्यसो भए यो 30 भनेको चाहिँ साइनमा हेरौँ त कति हुन्छ, साइन 30 भनेको वान बाई टू होइन त? हो, कस 60को मान पनि वान बाई टू नि भयो क्या। ट्याक्क यसरी गऱ्यो भने चाहिँ हामीलाई इक्जाम फ्याट्टै यति कण्ठ भएपछि सबै गर्न सकिन्छ। त्यसरी हामीले कण्ठ गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अब टेनको त झन् अच्छा, केही गर्नै पर्दैन। हेर्नुहोस् है, 0 1 बाई रुट थ्री कतिको? 30को वान बाई रुट थ्री। अब कण्ठ पनि त गर्नु पर्यो नि। यो 1 यहाँनिर गयो सर्लक्क, यो रुट थ्री सर्लक्क यहाँ गयो, इन्फिनिटी त पछाडि भइहाल्यो, लडेको 8 भनेर सम्झिदिनुहोस्। इन्फिनिटी यसको युजै आउँदैन, खालि आउने भनेको यही तिनवटाको युज हो। हेर्नुहोस् है, यो टेनको अझै एकचोटि हेर्नुहोस् है, टेनको बुझेन भने मलाई प्रश्न पनि सोध्न सक्नुहुनेछ कमेन्टमा तल। ल हेर्नुहोस् है, साइनको सब याद भयो, कसको के गर्नुपर्ने रहेछ? एकछिन, कस 60 चाहियो अरे मलाई, के गर्ने? 90 हुनको लागि कति चाहिन्छ? 30 चाहिन्छ। 30 कसकोमा हेर्ने? साइनको। साइनको 30 भने कति हो? One by two. त्यसो भए कसको 60 भनेको नि कति हुन्छ? वान बाई टू हुन्छ। फ्याट्ट जान्नको लागि यसो गर्नुहोस्। अनि अर्को टेन 30 याद गर्नुहोस्, वान बाई रुट थ्री, यही 1 यहाँ गयो आयो, यो 0 30 45 60 90 हुन्छ भने त रेगुलरली हामीलाई थाहा छ नि त, 1 यहीँ गयो, रुट थ्री यहीँ गयो भनेपछि त याद भयो कि भएन त? पक्कै भयो भन्ने अपेक्षा गर्छु। यदि हुन सकेन भने अझै एक दुईचोटि तपाईँले प्र्याक्टिस गर्नु भने बल्ल सम्झिनुहुनेछ यसको बारेमा। ल, हामीले भ्यालु अफ ट्रिगोनोमेट्री रेसियोको बारेमा पनि अध्ययन गरिसक्यौँ। अब इक्जाममा एक नम्बरमा आउने सधैँ क्वेसन है, सधैँ क्वेसन। ल हेर्नुहोस्, अब अहिले त मैले अघि जति पढाएँ नि त्यो पढेको भनेको चाहिँ हामीलाई भोलि मैले ट्रिगोनोमेट्रीको अझ पार्ट 2 पार्ट 3 ल्याउँदाखेरि यो एकदम युज हुन्छ। तपाईँहरूलाई फेरि मैले त्यही भिडियो हेर्नुहोस्, त्यही भिडियो हेर्नुहोस् भन्नुपर्ने हुन्छ। त्यही भएर यही भिडियोलाई फेरि अझै ध्यान दिएर हेर्नुहोस् है। त्यसपछि यहाँ हेर्नुहोस्, कुनै पनि मान्छेले आँखा भएपछि त हेर्छ उसले, माथि हेर्न पनि सक्छ उसले, तल हेर्न पनि सक्छ नि, आफ्नो मर्जी हो नि त होइन। अनि यो कुनै पनि मान्छे, यसलाई हामी नेपालीमा पढिदिने हो नि त, अवलोकनकर्ता, अवलोकनकर्ता भनेर यसलाई हेर्नुहोस् है। अहिले परिभाषा आफै बन्छ। यो के हो? यो तल हेरे पनि माथि हेरे पनि कुनै एउटा वस्तुलाई हेर्ने त हो नि। यसरी कुनै वस्तु छ। अब हेर्नुहोस्, यो अवलोकनकर्ता हो। अवलोकनकर्ताले अहिले यसो गरेर हेऱ्यो नि यो वस्तुलाई, यसरी अवलोकनकर्ताले कुनै पनि वस्तुलाई हेर्दा यसरी बनेको रेखालाई के रेखा भनिन्छ भन्दा दृष्टि रेखा भनेर भनिन्छ है। दृष्टि रेखा इक्जाममा कसरी आउँदो रहेछ भने नि एक नम्बरमा दृष्टि रेखा भनेको के हो भनेर कहिलेकाहीँ परिभाषा सोध्छ, कहिलेकाहीँ यसरी आउँछ क्या राइट एङ्गल ट्रायङ्गलको बारेमा टक्क दिन्छ, अनि तर यहाँ एबिसी भन्छ, दृष्टि रेखाको भुजा लेख्नुहोस् भनेर आयो भने एबी भनेको दृष्टि रेखा हो भनेर लेख्नको लागि त्यतिखेर सहयोग हुन्छ है। दृष्टि रेखा भनेको बुझ्नुभयो तपाईँले। ल है, ल है, अझै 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 म प्रश्न चाहन्छु। कुनै पनि अवलोकनकर्ताले कुनै पनि वस्तुलाई हेर्दा त्यो वस्तुलाई हेर्दा बन्ने रेखालाई के भनिँदो रहेछ? दृष्टि रेखा, दृष्टि रेखा अथवा लाइन अफ साइट पनि भनिन्छ इङ्ग्लिसमा चाहिँ, SIGHT site पनि भनेर भनिन्छ।
हेर्नुहोस् है, यसले माथि हेऱ्यो यसरी बनेको लाइनलाई पनि के भनिन्छ? दृष्टिरेखा भनिन्छ। तल हेऱ्यो भने पनि यसरी बनेको लाइनलाई पनि के भनिन्छ त? दृष्टिरेखै भनिन्छ। हेर्नुहोस् है, यो कुनै यो अवलोकनकर्ता हो, यो एउटा वस्तु हो, यो अर्को वस्तु हो। यो अवलोकनकर्ताले यो क्षितिज रेखा भन्दा तल रहेको वस्तुलाई हेर्दा बन्ने कोणलाई एङ्गल अफ डिप्रिसिएसन, अवनति कोण। यही अवलोकनकर्ताले यो क्षितिज रेखा भन्दा माथि रहेको वस्तुलाई हेर्दाखेरि यही क्षितिज रेखासँग बन्ने कोणलाई के भनिन्छ त? एङ्गल अफ इलिभेसन अथवा उन्नतांश कोण भनेर भनिन्छ। भनेपछि यो लाइनलाई के भनिन्छ फेरि? यसलाई चाहिँ दृष्टिरेखा भनिन्छ, लाइन अफ साइट भनेर भनिन्छ। यसलाई के भनिन्छ त? दृष्टिरेखा भनेर भनिन्छ। भनेपछि तपाईहरुले यो स्लाइडबाट के के बुझ्नुभयो भने दृष्टिरेखा के हो, उन्नतांश कोण के हो, अवनति कोण के हो, यो प्रष्ट अनुभव। धेरै जस्तो इक्जामको क्वेसन मोडलमा के देखिन्छ भने यो एउटा चाहिँ जहिले पनि एक नम्बरमा आएको जस्तो देखिन्छ। कहिले दृष्टिरेखा भनेको के हो, कहिले उन्नतांश कोण भनेको के हो, अवनति कोण भनेको के हो। उन्नतांश कोण लेख्नुहोस्, सङ्केतमा लेख्नुहोस्, अवनति कोण भनेको के हो त्यो सङ्केतमा लेख्नुहोस् भनेर आउँछ। त्यही भएर यो तपाईँहरूले प्रष्ट हुनुभयो भने मैले अपेक्षा गरेको छु। त्यसपछि हामी अगाडि बढौँ। अर्को स्लाइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चर्चा गरिसक्यौँ हामीले। र अनि एउटा कुरा तपाईँहरूलाई कन्फ्युज हुन सक्छ, मलाई पनि कन्फ्युज हुन्थ्यो। यहाँनिर हेर्नुहोस् है, अब यो व्यक्तिले यो लाइन त के भयो, होरिजेन्टल लाइन भयो नि त। भनेपछि यो व्यक्तिले यो होरिजेन्टल लाइन भन्दा यो माथि बनेको कोण एङ्गल अफ इलिभेसन, यही अब्जेक्टमा यही अवलोकनकर्ताले चाहिँ फेरि यहीँनिर रहेर यहाँभन्दा मुनि बनेको कोणलाई चाहिँ के भनिन्छ फेरि? अवनति कोण भनेर भनिन्छ। माथि उन्नतांश कोण, तल अवनति कोण। भनेपछि एकै ठाउँमा बसे पनि यो होरिजेन्टल लाइन अथवा I level भन्दा माथि बन्यो भने उन्नतांश कोण, तल बन्यो भने अवनति कोण। तपाईहरुले यो प्रष्ट बुझिसक्नुभयो, मैले त्यति अपेक्षा गरेको छु हजुरहरूबाट। ल, अब एउटा कुरा फेरि फेरि धेर जस्तो हो यो मोडल क्वेसनमा पनि भेटिन्छ है। ल, सरले भन्नुहुन्छ यो एउटा कुनै पनि यो एउटा वस्तु छ, यहाँनिर वस्तु छ, यहाँबाट हेरियो, हेर्न त हेरियो, अब यहाँनिर कोण चाहियो नि त। यो कोण नाप्ने केले त? प्रोट्र्याक्टरले होइन, त्यो नाप्नेलाई के भनिन्छ त? क्लाइनोमिटर भनेर भनिन्छ। क्लाइनोमिटर छन त प्रोट्र्याक्टर छ नि, यो प्रोट्र्याक्टरलाई यसरी हामीले स्थानीय स्तरमा पनि बनाउन सक्छौँ यो क्लाइनोमिटर भनेर। ट्याक्क एउटा प्रोट्र्याक्टरमा बाहिर एउटा यो रिफिल हाल्यो, त्यसपछि यहाँनिर केही गरेर एउटा गह्रौँमा वस्तु झुन्ड्याइयो भने हो यसरी हेर्दाखेरि ल यहाँनिर हेर्नुहोस् त है, यसरी हामी के गर्न सक्छौँ त? यहाँनिर एङ्गललाई मेजर गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् है, यसरी यसो गरेर यहाँनिर के गर्न सक्छौँ त? एङ्गल मेजर गर्न सक्छौँ। हो यसलाई के भनिन्छ त? यो मेजर गर्नेलाई चाहिँ भन्दा क्लाइनोमिटर भनेर भनिन्छ। मिटर भनेको त धेरै ठाउँमा थाहा छ जस्तो मेजर गर्ने के मिटर त? क्लाइनोमिटर भनेर भनिन्छ। के मापन गर्ने भन्दा त यो एङ्गल अफ इलिभेसन हो कि एङ्गल अफ डिप्रिसिएसन हो भनेर, डिप्रिसिएसन कति छ भनेर त्यो एङ्गल नाप्नेलाई चाहिँ के भनिन्छ? क्लाइनोमिटर भनिन्छ। यो पनि आउँछ है, यो पनि याद गर्नुहोस्, क्लाइनोमिटर पनि थाहा पाउनुभयो तपाईँहरूले। त्यसो भए यति कुरा अहिलेसम्म हामीले के के चर्चा गर्यौँ भने क्लास 9 मा भएको हामीले रेसियो पढ्यौँ, त्यसपछि हामी त्यो रेसियोको भ्यालु के कति हुन्छ त्यो पढ्यौँ, ट्रिगोनोमेट्री भनेको डेली लाइफमा कसरी युज हुन्छ त्यो पढ्यौँ, त्यसपछि हामीले राइट एङ्गल ट्रायङ्गलको बारेमा पनि पढ्यौँ। यो सबै किन पढेको त भन्दा अब यहाँनिर हामीलाई चाहिन्छ नि त, त्यसको लागि हामीले अध्ययन गरेको छौँ। मैले अहिले अघि सुरुमै तपाईँहरूलाई भनेको थिएँ जम्मा हामीले तीनवटा आइटम भएका प्रश्नहरू पढ्नुपर्ने हुन्छ। आइटम 1 म भन्छु, यो आइटम 1 लाई चाहिँ के भनेर भन्छु भन्दा यसलाई चाहिँ एक तले घर भनेर सम्झिन्छु क्या, मलाई चाहिँ सजिलो लाग्छ। हेर्नुहोस् त यहाँ एक तले छ, यहाँ पनि एक तले छ, यो तलको होइन है, यसलाई पनि के छ? एक तले छ, यो पनि के छ त? एक तले हो, एउटा एक तले, एक तले खालको फिगर है। एकछिन म अर्को पनि देखाउँछु, फेरि फर्किन्छु। अर्को आइटम 2, आइटम 2 अघि कति तले थियो? एक तले थियो। अब हेर्नुहोस् यहाँनिर तला थप्यो है, दुई तले, यहाँ पनि दुई तले, दुई तले, दुई तले, यस्तो खालको आइटम भनेको दोस्रो आइटम भयो। हेर्नुहोस् है, अब मात्र एउटा आइटम बाँकी छ। तेस्रो आइटम कस्तो छ त भन्दा तपाईँहरूले गेस पनि गरिसक्नुभयो यदि क्लासमा पढ्नु भएको छ भने। ल हेर्नुहोस् है, यहाँ यो तेस्रो आइटम हुन चाहिँ सबै एउटै हो, एउटै तरिकाले निकाल्ने हो। यहाँ चाहिँ के आयो त भन्दा तल बेसमा सर्कल आउँछ। हेर्नुहोस् है, सर्कल आउँछ, सर्कल आउँछ, तर सर्कल आए पनि हामीलाई के चाहिन्छ त? राइट एङ्गल ट्रायङ्गल बिना चाहिँ कुनै हालतमा पनि गर्न सकिँदैन है। राइट एङ्गल ट्रायङ्गल त जहाँ पनि बन्छ, यसको बारेमा पनि हामीले थाहा पाउनुपर्छ। जम्मा तीनवटा आइटम भन्दा इक्जाममा आउँदै आउँदैन। यसपालिको एसईई 2080 मा पनि के आएको थियो त? सर्कलबाट आएको थियो। ल यति कुरा तपाईँहरूलाई मैले प्रश्न पारेँ। त्यसो भए अब म हेर्नुहोस् है, यो आइटम 1, आइटम 2 र आइटम 3 को बारेमा यसको सल्भ गर्न पहिला फर्स्टमा जान्यो भने त्यो भाषाको क्वेसन त एकदम मजाले आउनेछ।
त्यो सल्भ गर्ने तरिका आगामी भिडियोमा सिकाउँछु। तर यहाँनिर के गर्नुपर्छ भन्ने कुरा चाहिँ म एउटा तपाईँहरूलाई थोरै हिन्ट्स दिन चाहन्छु। हाम्रो फिगर यो आइटम 1 को जस्तो एक तले किन नहोस्, आइटम 2 को जस्तो दुई तले किन नहोस्, आइटम 3 को जस्तो तल बेसमा सर्कल किन नहोस्, जे जस्तो भए पनि ट्रिगोनोमेट्री भनेको एउटा त्यहाँनिर राइट एङ्गल ट्रायङ्गल हुने हो। राइट एङ्गल ट्रायङ्गलमा के चाहिन्छ त भन्दा जहिले पनि हामीलाई इक्जाममा तिनवटा प्याटर्न भन्दा क्वेसनै आउँदैन क्या। कहिले तपाईँलाई यहाँ तलको, यहाँ हेर्नुहोस् है, अहिले मलाई यहाँको निकाल भन्यो, यहाँ र यहाँ दियो, यहाँको निकाल भन्यो। हेर्नुहोस्, कहिले यहाँको साइड, कहिले जसरी भए पनि याच, एउटा म तपाईँलाई प्रश्न चाहन्छु, एउटा भयो यो याच, यहाँ सन्दर्भ कोण बनियो पी, यो बी। जम्मा इक्जाममा क्वेसन आउँदाखेरि त जस्तै सुकै आइटम 1, आइटम 2, आइटम 3 किन नआओस्, त्यसमा आउने भनेको कि कहिलेकाहीँ यो र यो दिएर यो निकाल्ने, यो त पाइथागोरस साध्य भयो नि त सिम्पल तरिकाले। त्यस्तो खालको त हामीले क्लास 8 मै पढिसक्यौँ। अब जसरी भए पनि एङ्गलै जोडिएर आउँछ क्या। ट्रिगोनोमेट्री भन्नेमा चाहिँ तपाईँले यति बुझ्नुहोस्, जम्मा दुईटा चिजको मान जता जता दिए पनि हामी तेस्रो चिज निकाल्न सक्छौँ क्या। यो नामै तिन तिन आउँछ त ट्रिगोनोमेट्रीमा, होइन? ल हेर्नुहोस्, अब तपाईँले यो एङ्गल निकाल्नु पर्यो, यो दुई चिजको मान छ नि, दुईटा चिज भएपछि यो मजाले निकाल्न सकिन्छ। अब तपाईँलाई हेर्नुहोस्, अब यहाँ पनि एङ्गल निकाल्नु पर्यो है, दुईटा कुनै मान भइसकेपछि निकाल्न सकिन्छ। तपाईँलाई यहाँ हेर्नुहोस्, अब फेरि यहाँ यो याच निकाल्नु पर्यो नि, यहाँनिर हाइट दुई चिजको मान भएपछि निस्किन्छ क्या। यहाँ पनि एउटा यो एउटा कोण, एउटा बेस, एउटा यहाँ कोण दियो नि, यो दुईटा भएपछि पनि यो निकाल्न सकिन्छ क्या। अब यहाँनिर हेर्नुहोस्, मलाई के दियो, जम्मा दुई चिजको मान चाहिने हो, मलाई यो निकाल भन्यो अरे, तलको बेस निकाल भन्यो अरे, भनेपछि हेर्नुहोस् त एउटा चिज यहाँ छ, एउटा चिज यहाँ छ, दुईटा जसरी भए पनि एउटा राइट एङ्गल ट्रायङ्गल भित्र दुईवटाको भ्यालु थाहा छ भने हामी तेस्रो एङ्गल निकाल भने पनि सक्छौँ, अर्को साइड निकाल भने पनि सक्छौँ। हो, यसरी हामीले यो बुझ्नुपर्ने हुन्छ। यसमा मात्र होइन, यो आइटम 1, आइटम 2, आइटम 3 मा जसरी भए पनि कि एङ्गल निकाल्न सोध्छ कि कहिलेकाहीँ, कहिले यति तिनवटा साइड मध्ये एउटा साइड निकाल्नलाई लाउने काम गर्छ। त्यसको बारेमा चाहिँ हामी आगामी भिडियोमा पार्ट 2 मा चाहिँ सर्वप्रथम म तपाईँहरूलाई के सिकाउने छु भने यो कसरी सल्भ गर्ने त, यो कसरी सल्भ गर्ने त, यो कसरी सल्भ गर्ने त, एकदम सिस्टम सजिलो छ। मैले यो तपाईँहरूलाई सिकाउनै पर्दैन। तपाईँहरूले यदि यो फर्स्टको चाहिँ यति तिनवटा जान्नुभयो भने एकदम क्रमशः आउनेछ। फेरि मैले तपाईँहरूलाई सुरुमै देखाएको छु नि, मैले तपाईँहरूलाई सुरुमै देखाएको मा मोडल क्वेसनमा त हाम्रो यो जसरी भए पनि यति सल्भ गर्न जान्यो भने हाम्रो 2 नम्बर आउँछ। 1 नम्बर भनेको चाहिँ मैले यो भिडियोमा सिद्ध्याइसकेँ कि अवनति कोण के हो, उन्नतांश कोण के हो, दृष्टिरेखा के हो, दृष्टिरेखाको त्यहाँ यहाँनिर दृष्टिरेखालाई सङ्केतमा लेख्नुहोस्, उन्नतांश कोणलाई सङ्केतमा लेख्नुहोस्, ती बाहेक अरू कुनै खस्दै खस्दैन। हायर एबिलिटी भनेको योसँग सम्बन्धित अलिकति बृहत नलेज भएपछि त्यो पनि गर्न सकिन्छ। र आगामी भिडियोमा चाहिँ हामी के पढ्नेछौँ भन्दा यसको सल्भ गर्ने पढ्नेछौँ। यति गर्दै आजको क्लासलाई हामी यहीँ अन्त्य गर्छौँ। अन्य भिडियोहरू पनि क्रमशः हेर्दै जानुहोला, ताकि तपाईँले यी विषयवस्तुहरूमा थप प्रष्ट भई एसईई परीक्षामा सर्वोत्कृष्ट नम्बर ल्याउन सक्नुहोस्। यही छ हाम्रो कामना। हस्त, धन्यवाद।